नमस्कार, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। आज हामी एउटा अत्यन्तै चासोको विषय लिएर आएका छौँ। नेपालको संसदमा अहिलेको तात्तातो बहसको केन्द्र बनेको मिडिया काउन्सिल विधेयक र यसअघि नै चर्चामा रहेको विद्यालय शिक्षा विधेयक। शिक्षा विधेयक रोकियो, मिडिया काउन्सिल विधेयक अगाडि बढ्यो। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले लामो समयदेखि छलफलमा रहेको विद्यालय शिक्षा विधेयकमा सहमति जुट्न नसकेपछि अब मिडिया काउन्सिल विधेयकमाथि छलफल अगाडि बढाउने निर्णय गरेको छ। तर प्रश्न उठ्छ, के हो त मिडिया काउन्सिल विधेयक, किन अहिले अनि शिक्षा विधेयक किन अड्कियो? आउनुहोस् एक एक गरेर बुझौँ। शिक्षा विधेयक के भयो? शिक्षा विधेयकबारे समितिले महिनौँ समय दिएर बहस गर्यो। अधिकांश बुँदामा सहमति जुटिसकेको थियो, तर अन्तिम समयमा आएर शिक्षा मन्त्री रघुजी पन्तले सरकारले अझै समय चाहिएको भन्दै विधेयक पास नगरिदिन अनुरोध गर्न थाले।
मैले जुन दिन शिक्षकहरूसँग सम्झौता भएको थियो त्यो दिन सार्वजनिक रूपमा भनेको थिएँ, यो आज गरिरहेको 9 बुँदे नगद हो, यो नगदी हो, साउनदेखि लागू हुन्छ, साउनदेखि लागू हो। तर शिक्षक साथी महासङ्घहरू आएर के भन्नु भन्दाखेरि उपसमितिको प्रतिवेदन सार्वजनिक भएपछि उपसमितिको प्रतिवेदनप्रति उहाँहरूले असहमति राखेर दबावका कार्यक्रमहरू स्वीकार सुरु गर्नुभयो र के भन्नु भन्दाखेरि 75को 78को 80को सम्झौता पनि हाम्रो लागू हुनुपर्छ भनेर कसेपछि ल तिमीहरू दबावको कार्यक्रम गर्छौ भने गर, मलाई मतलब छैन भनेर शिक्षा मन्त्रीले भन्न सक्छ।
सुरुमा असार 15 गतेसम्मको समय मागियो, त्यसपछि एक साता, अनि फेरि प्रधानमन्त्रीसँग समन्वयको बहाना। नेपाली काङ्ग्रेसले पनि थप छलफल चाहिन्छ भन्दै समर्थन जनायो, जसले गर्दा विधेयक अड्कियो। प्रमुख विवादित बुँदा: शिक्षकको आवधिक बढुवा, तृतीय श्रेणीमा 10 वर्ष, दोस्रो श्रेणीमा 12 वर्ष, औसत 90 अङ्क ल्याउने प्रावधान, अस्थायी शिक्षकको स्थायित्व, इसिडी कर्मचारीको माग। समितिका सदस्यहरू जिम्मेवार छैनन्, बरु स्वार्थ समूह र शिक्षक सङ्गठनले विधेयक अड्काएको हो। अब मिडिया काउन्सिल विधेयक। शिक्षा विधेयक रोकिएपछि समितिले अब मिडिया काउन्सिल विधेयक अघि बढाउने निर्णय लिएको छ। यो विधेयकमाथि आइतबार बिहान 11 बजे छलफल राखिएको छ। मिडिया काउन्सिल विधेयक राष्ट्रिय सभाबाट 28 माघ 2081मा पारित, प्रतिनिधि सभामा 13 वैशाख 2081मा दर्ता। पत्रकारिता क्षेत्रको स्वनियम र नियमन उद्देश्य, प्रेस काउन्सिललाई सुधारेर मिडिया काउन्सिल बनाउने प्रस्ताव। विधेयकको मुख्य उद्देश्य भनेको के हो? पत्रकारितामा स्वच्छता, स्वतन्त्रता, जवाफदेहिता कायम राख्ने। यसले स्वायत्त नियामक निकाय गठन गर्नेछ, जसले पत्रकार आचार संहितामाथि निगरानी गर्नेछ। स्वनियमनलाई प्रवर्धन गरी स्वच्छ, स्वतन्त्र र जवाबदेही पत्रकारिताको विकास तथा संरक्षण गर्न मिडिया काउन्सिलको स्थापना आवश्यक छ। किन आवश्यक भयो मिडिया काउन्सिल? नेपालको पत्रकारिता विगत केही दशकमा निकै परिवर्तन भएको छ। छापा पत्रिका मात्र होइन, अनलाइन, डिजिटल, इलेक्ट्रोनिक मिडियाको प्रभाव बढेको छ र यस्तो अवस्थामा स्वनियमन आवश्यक देखेको हो, ताकि गलत सूचना रोक्न सकियोस्, पत्रकारिताको जवाफदेहिता बढोस्, प्रेस स्वतन्त्रता कायम रहोस्। बहसका बुँदा, समर्थन वा विरोध। अब यो विधेयकमाथि पनि बहस सुरु हुन लागेको छ। कतिपयले भन्छन् यो प्रेस स्वतन्त्रतामाथि हमला हुन सक्छ, अरू भन्छन् अस्वच्छ पत्रकारितालाई नियन्त्रण गर्न नियामक चाहिन्छ। स्वच्छ पत्रकारितामाथि अंकुश लगाउने प्रयास होइन। फेक न्युज रोक्न चाहिन्छ, तर सरकारको नियन्त्रण होइन। सन्तुलित नियामक संरचना हुनुपर्छ। निष्कर्ष, अब के हुन्छ? शिक्षा विधेयक जस्तै यो मिडिया काउन्सिल विधेयक पनि राजनीतिक स्वार्थको घेरामा परिने त होइन? सम्भावना के के छन्? विधेयक पारित हुन्छ वा पत्रकार महासङ्घ, सिभिल सोसाइटी परीक्षणबाट आलोचना आउँछ, वा फेरि छलफलकै नाममा महिनौ अल्झिन्छ। तपाईँको विचार के छ? के पत्रकारिता नियमन हुनुपर्छ कि स्वतन्त्र रहनुपर्छ? कृपया तल कमेन्टमा लेख्नुहोस्। भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी फेरि आउँछौँ अर्को भिडियोसहित। धन्यवाद अनि जय नेपाल।